नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, नेपालमा यति बलियो सरकार छ, करिब 2/3 बहुमतको सरकार ढल्छ भन्ने पिरलो छैन, तर त्यो सरकारलाई असाध्यै धेरै पिरलो त्यही सरकार ढल्छ कि भन्ने छ। एक हिसाबले हेर्ने हो भने संसदमा यति धेरै ठुलो सङ्ख्या छ सरकारको पक्षमा, ऊ डराउनु पर्ने कुनै कारण छैन। तर सबैभन्दा धेरै यही सरकार डराइरहेको छ, प्रधानमन्त्री डराइरहेका छन्। हरेक दिन उनको भाषणको मूल अंश नै यो सरकार ढल्दैन भन्ने छ। त्यसमाथि भारतबाट विजय चौथाइवाले नेपालमा आएर राजनीतिक भेटघाटलाई तीव्र बनाइदिएपछि प्रधानमन्त्री उसै आत्तिएका छन्। त्यसअगाडि शेरबहादुर देउवा थाइल्यान्ड गए, प्रधानमन्त्री उसै थरथरी कामे। अनि अचानक क्याबिनेटको बैठक बसेन, अचानक एकजना राज्यमन्त्रीलाई शपथ गराउन विलम्ब गरियो, नेपालभरि चर्चा भयो सरकार ढल्न आँटेछ भनेर। उसै पनि भूपी शेरचनले भने झैँ यो हल्लै हल्लाको देश हो, यहाँ हल्ला बिक्छ र यहाँ षड्यन्त्रका कथाहरू असाध्यै धेरै बिक्दछन्, घटनाभन्दा विश्लेषण धेरै हुन्छ। त्यस्तो देशमा सानो कुराले ठाउँ पाउने बित्तिकै मानिसहरू कुदिहाल्छन्, त्यो खबर बोकेर पृथ्वीको 3 फन्को लगाइसकेका हुन्छन् घटना हुनु लगत्तै। यस्तो खालको परिस्थितिमा प्रधानमन्त्री केपी ओली रुमलिरहेका छन्। उनलाई सरकार बलियो छ भनेर पनि अरूले भनिदिनुपर्छ, उनलाई हेक्का हुन छोडिसकेको छ। सरकार बलियो छ भन्ने कुराको हेक्का यदि प्रधानमन्त्रीलाई हुन्थ्यो भने उनी हरेक मञ्चमा हरेक फोरममा यो भाषण गर्दैनथे। उनी निष्फिक्र हिँड्थे, आनन्दले हिँड्थे, ढुक्कले हिँड्थे र मजाले काम गर्दथे। प्रधानमन्त्रीलाई कामभन्दा यो सरकार बलियो छ भन्ने कुरा प्रमाणित गर्नु छ र यो कुरा उनले जनतालाई प्रमाणित गर्नु छ। उदेक लाग्दो कुरा, जनतालाई सरकार बलियो छ कि कमजोर छ यो कुरा वास्ता छैन। उनीहरूलाई सडकमा हिँड्दै जाँदाखेरि दाउन्नेको त्यो हिलो चिप्लेर नलडियोस् यति कुराको उनीहरूलाई आश्वस्तता चाहिएको छ। उनीहरूलाई नाक ढुङ्गाबाट आउँदै गर्दाखेरि त्यो जाममा नपरियोस्, त्यो घुम्तीमा अड्किन नपरोस् र त्यहाँ नफसियोस्, उनीहरूलाई यति चिन्ता छ। अनि उनीहरूलाई यहाँबाट बीपी हाइवेतिर या अरनीको हाइवेतिर जाँदाखेरि जगातीदेखि धुलिखेलसम्म नफसियोस् भन्ने छ। धुलिखेलबाट झरिसकेपछि 0 किलो पुग्दाखेरि खावाको सडकको खाल्डोमा नपरियोस्, उनीहरूको चिन्ता यति रहेको छ। अलिकति महँगी नियन्त्रण गरिदियोस् अनि प्रधानमन्त्रीको बकबक कम होस्, मान्छेले खोजेको यति कुरा छ। तर प्रधानमन्त्री त्यता लागिराखेका छैनन्। प्रधानमन्त्री यो सरकार ढल्दैन भनिराखेका छन्, सरकार पटक्कै ढल्दैन यसो भनिराखेका छन्। यदि सरकारले काम गर्छ र कामबाटै उसले उदाहरण प्रस्तुत गर्दछ भने सरकार ढल्छ कि ढल्दैन भनिराख्नु पर्दैन। 4 पटक प्रधानमन्त्री भइसकेका केपी ओलीलाई यति कुराको हेक्का नभएको हो कि बुढ्यौली लागेको हो कि वा उनलाई हरेक दिन बालुवाटारमा केही त्यस्तो चिजले तर्साउँछ, यो कुरा कसैले बुझ्न सकेको छैन। तर प्रधानमन्त्री साँच्चीकै तर्सिएका छन्। यदा कदा केही त्यस्ता घटना पनि भएका छन् नेपाली कङ्ग्रेसभित्र। त्यहाँ महामन्त्री गगन थापा अनि वरिष्ठ नेता डाक्टर शेखर कोइराला लगायतका मानिसहरूले कहिले कहिले नबोलेका होइनन्, जस्तो भर्खरै पनि बोलेका छन्। कङ्ग्रेस एमालेसँग मिलेर गएर ठिक गरेन, यो गठबन्धन भत्काइदिएकै ठिक छ, किनभने सरकारले काम गर्न सकेको छैन, त्यसको अब्जसको भारी किन बोक्ने। यही प्रकृतिका अभिव्यक्ति गगन थापाका पनि छन्। सधैँ काँध थापेर हिँड्न सकिन्न। यदि सरकारले आफ्नो पर्फर्मेन्स दिन सक्दैन भने कतिन्जेल काँध थाप्ने, उनको भनाइ पनि ठिकै हो। तर प्रधानमन्त्री तर्सिएका छन्, आत्तिएका छन् गगनको भन्दा शेखरको भनाइले।
बीपीको टाइममा पुस्तकहरू पढिन्थ्यो, किताबहरू पढिन्थ्यो भनेर भन्नुहुन्छ अनि विचारहरू बनाउनुहुन्थ्यो। हाम्रो टाइममा माने हाम्रो उमेरको टाइममा, बलवाजीसम्मको उमेरको टाइमको कुरा गर्दैछु म। अखबार पढ्ने बानी चाहिँ नि हामीले राखेका छौँ अहिले पनि। तर अबको जमानामा सामाजिक सञ्जाल हेरेर हामीहरू विचार बनाउँछौँ। देश वास्तवमा बिग्रेको, नेपाली कङ्ग्रेस बिग्रेको यो सामाजिक सञ्जालमै हेरेर तपाईहरूले जुन कुराहरू आफूलाई विचार बनाउनुहुन्छ त्यसले हामीहरू कमजोर भएका छौँ। हामीहरूले त भुइँका मानिसहरू, टोलका मानिसहरूसित हामीहरू कसरी सम्बन्ध राख्छौँ त्यो कुरालाई हामीहरूले बिर्सिया छौँ। हामी सधैँ बीपीका कुरा त गर्छौँ, तर बीपीले भन्नुभएका कुराहरूलाई अमल गर्दैनौँ। त्यो के भनेदेखि जनताको सुख र दुःखमा तिमीहरू साथ हौ भनेर भन्नुभयो। सुखमा त त्यही पनि हामी साथ हुन्छौँ, तर जनताको दुःखको बेलामा जसले साथ दिन्छ त्यही सच्चा मित्र हुन्छ। त हामी बीपीका अनुयायी हौँ भने दुःखमा परेका मानिसहरूलाई उनीहरूको घर गइदिने र उनीहरूलाई सम्झाउने के छ, हामीहरूले के गर्नुपर्छ भनेर सम्झाउनु भयो भने पक्कै पनि उनीहरूले तपाईँ हामीहरूलाई सधैँ माया गर्छन् भन्ने कुरा विश्वास म राख्छु। आदरणीय साथीहरू, अहिले नेपाली कङ्ग्रेसको अधिवेशन हुन्छ हुँदैन भनेर तपाईँहरू सोधिरहनुहुन्छ, सधैँ किन सोधिरहनुहुन्छ? नेपाली कङ्ग्रेसको विधानमा छ 4 वर्षमा अधिवेशन गर्नुपर्ने छ भनेर। त्यो 4 वर्ष कहिले पुग्छ? मङ्सिर मसान्तमा पुग्छ, 82को मङ्सिर मसान्तमा पुग्छ। तपाईँहरूले कहिले लेख्नुभयो? सामाजिक सञ्जाल त हरेक दिन आफ्ना साथीहरूलाई, इष्टमित्रलाई, दाजुभाइहरूलाई पठाइरहनुहुन्छ। लेख्नुहोस् तपाईँहरू, मङ्सिर मसान्तभित्र नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन गर्नुहोस् भनेर लेख्नुहोस् त, दबाब दिनुहोस् त शेरबहादुरजीलाई, सभापतिजीलाई, पदाधिकारीहरूलाई, हामीहरूलाई कसरी हुँदैन रहेछ? तपाईँहरू दबाब नदिने अनि हामीहरूलाई सधैँ प्रश्न के गर्ने भने अधिवेशन हुन्छ त भनेर तपाईँहरू हामीहरूलाई प्रश्न गर्नुहुन्छ। अनि हामीहरूले के जवाब दिने? यहाँका साथी, यता बस्ने साथीहरूले के जवाब दिने? केही छैन हामीसित जवाब। र नेपाली कङ्ग्रेसलाई चलायमान बनाउने हो भने भातृ संस्थाहरूको अधिवेशन समयमा हुन जरुरी छ। नेपाली कङ्ग्रेसको अधिवेशन जिल्लादेखि माने वडादेखि केन्द्रसम्मको अधिवेशन समयमा हुन जरुरी छ। अनि मात्रै नेपाली कङ्ग्रेस चलायमान भएर जान्छ। आजै हेर्नुहोस्, तपाईँहरूको जिल्ला अधिवेशन छ थारू समुदाय थारू सङ्घको, चलायमान भयो नि त नेपाली कङ्ग्रेस। यस्तो गर्मीको बेलामा पनि तपाईँहरू आउनुभयो, सुन्नुभयो, बस्नुभयो, 2 घन्टादेखि तपाईँहरू यहाँ बसिरहनु भएको छ। यसले नेपाली कङ्ग्रेसलाई सधैँ ऊर्जा दिइरहेको हुन्छ।
शेखर कोइराला तिनै मानिस हुन् जसले हिजो माओवादीसँग मिल्दाखेरि अब हामीले स्थिरताको लागि एमालेसँग मिल्नुपर्छ भनेका थिए। कङ्ग्रेसभित्र शेखरकै पक्षका मानिसहरूले पनि यो डाक्टर शेखर कोइरालाको एजेन्डाको जितो बनेका थिए, तर त्यो एजेन्डालाई हाइज्याक गरिदिए गगन थापाले। अनि शेखर कोइरालाका स्वर मलिन हुँदै गयो, हराउँदै गयो, सानो हुँदै गयो। मुद्दा गगन थापाले जितेको जस्तो भयो। अनि त्यो कार्यदलमा पनि गगन थापा बसे जसले सरकार सञ्चालन गर्दछ। अहिले पछिल्ला बैठकहरूमा गगन थापा जान छोडेका छन्, किनभने गगन थापाले सार्वजनिक रूपमा गरेको आलोचना प्रधानमन्त्री केपी ओलीलाई चित्त बुझेको छैन, किनभने उनी चित्त बुझाउने खालका मानिस पनि होइनन्, आलोचना सहने मान्छे त पक्कै होइनन्। त्यसमाथि गगन थापाले यहाँ भीम रावल हुन कोही तयार छैन भनेर गर्जिएपछि केपी ओलीलाई कति झोंक चल्यो होला अनुमान यहीँबाट गर्न सकिन्छ।
तिनै गगन थापासँग जब जोहारी चल्यो त्यसपछि उनी त्यो बैठकमै जान छोडिदिएका छन् उच्च स्तरीय संयन्त्रमा। जब त्यो संयन्त्रमा एउटा दलको महामन्त्री जुन दलको टेकोले सरकार टिकेको छ जान छोड्छन्, शङ्का लाग्नु स्वाभाविक हो। प्रधानमन्त्री सशङ्कित छन्, ढल्छ कि सरकार भनेर। तर तिनका सभापति शेरबहादुर देउवा ढुक्क छन्, हामी तपाईलाई दिएको समर्थन जारी राख्छौँ भनेर। अनि ओलीलाई राम्रो थाहा छ देउवाको हातमा बहुमत छ, जबसम्म देउवा दाहिने हुन्छन् सरकार ढल्दैन भनेर। तैपनि मनको शङ्का प्रधानमन्त्रीलाई बारम्बार सताइरहन्छ, ढल्छ कि सरकार भनेर। त्यसमाथि कहिले पूर्व पश्चिम हिँडेका छन्, कहिले तराई मधेस हिँडेका छन्, कहिले कता हिँडेका छन् पुष्पकमल दाहाल प्रचण्ड। अनि त्यो कुराले पनि प्रधानमन्त्रीलाई अलिकति चिन्तित तुल्याएको छ। कङ्ग्रेसलाई बोलाएका छन्, भेट गरेका छन्, अनि आफूले बोलाउँछन् कि प्रचण्डजी आउनुहोस् छलफल भनेर। प्रचण्डजी बालुवाटार गइदिँदैनन्। केपी ओलीलाई सानो चिन्ता छैन, ठुलै चिन्ता छ, सरकार ढल्छ कि, प्रचण्डले देउवालाई बोलाएर फकाइ पो हाल्छन् कि, मिठो बोल्छन्, चिप्लो बोल्छन्, अनि त्यो चिप्लो बोलीमा देउवाजी फसी पो हाल्छन् कि। प्रधानमन्त्रीको चिन्ता यही नै हो, यति नै हो। र उनी अझै 18 महिना यही चिन्ता यसै गरी गरेर बिताउँछन् कि मान्छेलाई शङ्का लाग्न थालेको छ। तर पुष्पकमल दाहाल प्रचण्ड सरकारको आलोचना पनि गरिराखेका छन्, आफ्नो यो यात्राबाट उचाइ बढेको मूल्याङ्कन पनि गरिराखेका छन्। उनका आफ्नै खालका सुखद कुरा पनि छन्, उनका आफ्नै खालका दुःखहरू पनि रहेका छन्, सरकारप्रति कडा छन्। अनि यसै गरी हिँडिराख्ने हो भने अबको चुनावमा हामीलाई कसैले जित्न सक्दैन, उनको आफ्नै खालको मूल्याङ्कन पनि रहि नै आएको छ।
पछिल्लो पटक सरकारको नेतृत्व गर्नु अगाडि नै यी विषयहरू हामी विचारमा पनि कहीँ न कहीँ कमजोर भएको महसुस गरिएको छ, गरियो। राजनीतिक एजेन्डामा पनि, वर्ग समुदायसँगको सम्बन्धमा पनि। अब यत्तिकै हामी समीक्षा नगरिकन र यथास्थितिलाई तोडेर नयाँ ढङ्गले जनसम्बन्ध सुदृढ नगर्ने हो भने हाम्रा हजारौँ शहीद र बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, जेल नेल यातना सबै भोगेर प्राप्त गरेको यो समावेशी समानुपातिक मान्यता सहितको गणतन्त्र सङ्घीयता पनि धरापमा पर्न सक्छ भन्ने महसुस चाहिँ लिडरसिपको हैसियतले मलाई 2-2.5 वर्ष अगाडि नै गहिरो गरी भएकै थियो। त्यसकारण एउटा सङ्कल्प हामीले गऱ्यौँ कि तेस्रो पटक सरकारको नेतृत्व गर्ने जो अवसर हामीलाई प्राप्त छ, हामीले केही रेकर्ड जनतामा आशा जगाउने, जनतामा भरोसा जगाउने केही रेकर्ड त हामीले बनाउनै पर्छ। त्यो कुरा मुख्यतः पार्टी लिडरसिपले नै पहल कदमी लिनुपर्छ भनेर नै भ्रष्टाचारका विरुद्धको अभियान हामीले सचेत रूपले छेडिएकै हो। सुशासनको पक्षमा एउटा रेकर्ड बनाउने गरी काम गरिएको हो। मैले यसको व्याख्या अहिले गर्न पर्दैन, मलाई लाग्छ तपाईँहरू सबै यसको बारेमा विज्ञ नै हुनुहुन्छ। हामीले सामाजिक विभेदका विरुद्ध फेरि एकचोटि एउटा नयाँ आन्दोलन छेड्नुपर्छ भनेर नै सामाजिक न्यायको कुरा उठाइएको हो। त्यसमा चाहे नागरिकताको कुरा होस्, चाहे मिटर ब्याज पीडितको कुरा होस्, चाहे सामाजिक सुरक्षा कोषमा श्रमिकहरूलाई आबद्ध गर्ने कुरा हुन्, यी सबैद्वारा सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा अभियान चलाउने जमर्को हामीले सचेत रूपले गरेकै हो। कमरेडहरू र साथीहरू, त्यसै गरी आर्थिक सङ्कटबाट देशलाई राहत दिलाउनको लागि हामीले आर्थिक समृद्धिका थुप्रै परियोजनाहरू अगाडि सारेकै हो। अनि अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा बढाउनको लागि छिमेकीहरूसँगको सम्बन्धदेखि अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि हामीले केही रेकर्ड बनाएकै हो। त्यसले क्रमशः जनतामा, हाम्रो वर्गमा, हाम्रो समुदायमा केही न केही आशा, केही न केही भरोसा जगाउँदै थियो भने हाम्रा विरोधीहरू, हामी हिजो क्रान्तिमा जसका विरुद्ध लडाइँ लड्यौँ त्यो वर्ग चाहिँ हामीसँग फेरि आतङ्कित पनि, त्रसित पनि र हाम्रा विरुद्ध षड्यन्त्र गर्नेतिर ऊ प्रेरित भयो। तपाईहरूलाई सबैलाई थाहा छ, ती दलालहरू जसका विरुद्ध हामीले सुशासनको झन्डा उठाएका थियौँ, ती बिचौलियाहरू जसका विरुद्ध हामीले सेटिङ भत्काउने आँट गरेका थियौँ, या ती नोकरशाहहरू जो भ्रष्टाचारमा डुबेर देशलाई बर्बाद गरेका छन् तिनका विरुद्ध हामीले झन्डा उठाएका थियौँ, ती सबै हाम्रा विरुद्ध फेरि सक्रिय हुने स्थिति स्वाभाविक थियो, भए र हामी सरकारबाट बाहिरिन पर्ने अवस्था सिर्जना भयो। तर हामी सरकारबाट बाहिरिँदै गर्दा तपाईहरूले देख्नुभयो, हामीले गर्न खोजेका सकारात्मक कामहरू, जनपक्षीय कामहरूका कारणले हामी आत्मविश्वासका साथ शिर ठाडो पारेर सरकार छोड्दै थियौँ भने सरकारमा जानेहरू थरथर कामेर बडो निराशाजनक स्थितिमा, रक्षात्मक स्थितिमा उनीहरू सरकारमा गएका थिए। उनीहरू दुई तिहाई हुँदा पनि अहिले पनि उनीहरूको हालत तपाईँ हेर्नुभयो भने र हामीले फेरि वर्ग र जनतासँग फर्किने, आफ्नो मुद्दातिर फर्किने भनेर हाम्रो केन्द्रीय समितिको बैठकबाट जे निर्णय गरेर हामी अभियानतिर लम्क्यौँ। तपाईहरूले यहाँ पनि चर्चा भएकै छ, तपाईहरूले हेरिराख्नु भएकै छ। हामीले पहिलोचोटि नेपालको इतिहासमा हुलाकी मार्ग केन्द्रित भएर तराई मधेस जागरण अभियान भनेर सुरु गर्यौँ, झापाबाट कञ्चनपुरसम्म। र त्यो प्रक्रियामा हामी यो देशका सबभन्दा गरिब मानिसहरूको बिचमा पुग्यौँ। मानव विकास सूचकाङ्कको दृष्टिकोणले सबभन्दा पछि परेको वर्ग समुदाय बस्ने ठाउँ हो हुलाकी मार्ग वरिपरिको जनमत जनसङ्ख्या। त्यो ठाउँमा हामी गयौँ र जनतासँगै प्रत्यक्ष उनीहरूसँगै बसेर, उनीहरूसँगै खाएर, उनीहरूकै मुखबाट उनीहरूका पीडा दुःख कष्टहरू हामीले सुन्यौँ। हामीले राजवंशी, धिमाल, कोच।
प्रचण्डको कुरा धेरै मानिसहरू पत्याउँदैनन्, यी अलि फुर्के खालका छन्, बिहान एउटा कुरा बोल्छन्, दिउँसो अर्को र साँझ बेग्लै कुरा बोल्छन् भनेर धेरै मानिसहरू उनलाई खिसिट्युरी गर्ने गर्दछन्। सरकारको सन्दर्भमा चाहिँ हटेको दिनदेखि अहिलेसम्म उनलाई छटपट्टि छ, चिन्ता छ, तनाव छ यसो भन्छन् मानिसहरू। कैयौँ माओवादीकै मानिसहरू पनि अनौपचारिक कुरामा सरकार ढल्न सक्छ भनेर भनिराख्छन्, कतिपयले भाषणै पनि गरिदिन्छन्। प्रधानमन्त्रीलाई चिड्याउनको लागि यति भए पुग्ने रहेछ उनीहरूले बुझिसकेका छन्। नेपाली कङ्ग्रेसकै केही मानिसहरूले पनि यो कुरा बुझेका छन्, प्रधानमन्त्रीको मनोभावना, त्यसै कारण सरकार ढल्न सक्छ, यस्तो सरकारलाई घात थाप्न सकिन्न, कतिन्जेल बोकेर हिँड्ने उनीहरू यस्तो भाषण देशको एउटा कुनामा गएर गरिदिन्छन्, बालुवाटार त्यसै थरथरी काम्ने गर्दछ। यही अवस्था अहिले देखिराखिएको छ। अनि यो बेलामा गठबन्धन फेर्दै गरेको, गठबन्धनमा अर्कोले काँध हाल्दै गरेका यस्ता थुप्रै कुराहरू आउँछन्। त्यसमाथि देशी विदेशीहरूका चलखेल, दौडधुप, भेटघाट, अङ्कमाल, यो कुराले पनि प्रधानमन्त्रीलाई सायद सताउँदो होला, सताइराखेकै पनि छ। सताउनको लागि अरू थुप्रै कुरा चाहिँदैन, एउटा सानो कुराले पनि हुँदो रहेछ। अस्ति प्रतिनिधि सभामा संयुक्त बैठक बस्यो, बजेट भाषणको दिनमा वामदेव गौतम माधव कुमार नेपालको छेउमा गएर बसे र समग्र एमाले झन् त्यसमाथि पनि प्रधानमन्त्री केपी ओलीलाई खपी नसक्नु झोंक चल्यो। वामदेव गौतम जसलाई बोलाउँदा पनि एमालेमा आएनन्, कहिले एमाले धोका दिन्छ, कहिले वामदेव गौतमले त्यस प्रकारका सङ्केतहरू गर्छन्, त त्यहाँनिर सङ्केतको भाषामा द्वन्द्व चलेको प्रष्टै देख्न सकिन्थ्यो। त्यही कुराले पनि छटपट्टि सायद भएको होला। अनि त्यही कुराले कहिले एकीकृत समाजवादी भन्ने पार्टी रहँदैन, एमालेको कोणबाट यस्ता अभिव्यक्ति आउँछन्, कहिले माओवादीको कोणबाट आउँछन्, त्यो पार्टी रहँदैन हामीतिर आउँछ भनेर माधव नेपाललाई बेग्लै पिरलो छ कि यो पार्टी कसरी जोगाउने भनेर। माधव नेपालका पार्टीका मानिसहरू अब मुखै खोलेर भन्न थालेका छन्, जसलाई जता जता जानु मन लाग्छ जाऊ, तर यो पार्टी कतै विलिन हुँदैन भनेर सरकारप्रति उनीहरूको आलोचना पनि कम छैन। अहिले ढले हुन्थ्यो, भरे ढले हुन्थ्यो भन्ने भित्री कामना त देखिन्छ नै, तर यो पार्टी विलिन हुँदैन भनेर आफ्नो अस्तित्वको लडाइँ रक्षा पनि त्यहाँ गरिराख्नु परेको छ। यो बेग्लै खालको पिरलो त्यहाँ पनि देखिएको छ।
तपाईहरूको सङ्गठन जब हाम्रो पार्टीसँग जोडिएको हुन्छ, पार्टीको शक्ति बढेको हुन्छ, त्यसको प्रभाव तपाईहरूमा पर्छ। अघि पनि पासाङ कमरेडले अलिकता चर्चा गरिहाल्नुभयो कि त्यतिखेर मात्रै आदिवासी जनजातिको मात्रै पनि भोट, अझै म भन्छु हाम्रा साथीहरू हजार लाखौँको सङ्ख्यामा सहकारी सङ्गठनमा आबद्ध छन्, एनजिओ आइएनजिओमा संलग्न छन्, तिनीहरूको लाखौँ भोट यो पार्टीमा ल्याउनका लागि लागेको भए राष्ट्रिय पार्टी बन्नु कुनै गाह्रो थिएन। सजिलै गरी अरूलाई हामी उछिन्ने थियौँ। हामीसँग जनताको मतको कमी छैन। अस्ति भर्खरै पनि म कर्णाली प्रदेश पुगेर आएँ, कालीकोट पुगेर आएँ, राजकोटमा गएँ। त्यो हुम्ला जाने त्यत्रो विकट ठाउँमा भएको अधिवेशनमा मैले मान्छेको हजारौँ मान्छेको जुलुस कार्यक्रममा सहभागिता देखेँ। यतापट्टि म सप्तरी जिल्लाबाट गएको थिएँ, रौतहट जिल्लाको कार्यक्रममा पुगेको थिएँ। हजारौँ महिलाहरू सप्तरीमा, थारू समुदायहरू सबभन्दा बढी जसरी त्यहाँ सहभागी भएका थिए। रौतहट जिल्लाको कार्यक्रममा पनि हजारौँ हजार मान्छेको सहभागिता देखेको थिएँ। अनि मैले भने, तराई होस्, पहाड होस्, हिमाल होस्, सबै ठाउँमा हाम्रो पार्टी अगाडि बढिरहेको छ। यो पार्टीलाई अझै अगाडि बढाएर लिएर जाने, अरू पार्टीभन्दा शक्तिशाली बनाउने, त्यो तपाईँ हामीमाथि भर पर्छ। त्यसो हुनाले यो पार्टीलाई बलियो बनाउने काममा जुट्नुहोस्।
भर्खर दिल्ली पुगेर फर्किए डाक्टर बाबुराम भट्टराई। त्यहाँबाट फर्किँदाखेरि भारतको प्रवक्ता जस्तो भएर उनले नेपालको व्यवस्था परिवर्तनमा भारत तयार छैन भनेर उनले स्पष्टीकरण दिएका छन्। राजा ल्याउन बीजेपी चाहँदैन, उनले स्पष्टीकरण दिएका छन्। यदि यो भारतको कुरा हो भने भारतले नै भन्थ्यो, किन बाबुराम भट्टराईले यसरी बोल्नु पर्थ्यो होला त? के उनी भारतको तर्फबाट बोल्ने मानिस हुन्? यो कुरा उनले बोल्न जरुरी थियो। यदि उनले बोल्नु नै थियो भने आफ्ना निजी कुराहरू बताएको भए सायद मानिसहरूले पत्याउँथे होला। तर भारतको कुरा आफ्नो मुखबाट बोलेर उनले आफ्नो कद अझ घटाएको धेरै मानिसहरूले महसुस गरेका छन्। तर बाबुराम भट्टराईले यही कुरा बारम्बार बताइराखेका छन् र बताउने क्रम उनको जारी नै रहेको छ। उनलाई यस्तो खसखस किन परेको हो? सरकार राम्रो गर्न सकेन उनी भनिराखेका छन्, सरकारले हिम्मतै गरेन, जानेन, यो पनि उनी भनिराखेका छन्। तर उनी यो कुरा किन बताइराखेका छन् कि भारत नेपालमा व्यवस्था परिवर्तन गर्न चाहँदैन भनेर? यो सुखद खबर हो, मैले नबताइ नहुँदैन भनेर उनी व्यवस्थाको पक्ष पोषक भएर बोलेका हुन् वा भारतको हितैषी भएर यो कुरा उनले बताउने कुरा हो, उनले जान्ने कुरा हो। यो बोल्दा मेरो कद कति घट्यो भनेर उनले मूल्याङ्कन गर्ने कुरा हो। तर उनी बोलिराखेका छन् सरकारको सन्दर्भमा, भारतको सन्दर्भमा, गठबन्धनको सन्दर्भमा। यसको औचित्य के बुझ्न जरुरी विषय बनेको छ।
सङ्कटकालीन चरणमा नेपाली अर्थतन्त्रलाई साँच्चै नै गुणात्मक फड्को हान्ने हो भने गैर आवासीय नेपालीहरूको भूमिका अहम हुन्छ भन्ने मेरो चाहिँ विश्वास छ। त्यसो भएको हुनाले म पहिले संविधान सभामा छँदा, संवैधानिक समितिको सभापति छँदा र तपाईँहरूसँग विदेशमा र यहाँ पनि भेट हुँदा निरन्तर के भन्दै आएको छु भने हाम्रो जस्तो देश जो भर्खर कृषि प्रधान अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्रतिर उन्मुख भइरहेको छ, हामीलाई पुँजी, प्रविधि, ज्ञानको सबभन्दा ठुलो लगानीको आवश्यकता छ। त्यसको निम्ति हाम्रै नेपालीहरू जो विदेशमा गएर ज्ञान, सिप, धन, पुँजी, प्रविधि आर्जन गर्नुभएको छ, उहाँहरू नै नेपालमा लगानी गर्ने र विकासको आधार तयार गर्ने प्रमुख आधार उहाँहरू नै हुनुहुन्छ। त्यसैले उहाँहरूलाई हामीले विभिन्न छेकबार लगाएर रोक्ने होइन, बरु विभिन्न प्रकारका अवसरहरू सिर्जना गरेर, आकर्षक व्यवस्था गरेर उहाँहरूलाई यहाँ ल्याउने र लगानी गर्ने वातावरण बनाउनु पर्छ। र त्यसको निम्ति जो नेपाली नागरिकहरू छन्, एकचोटिको नेपाली सबैको निम्ति नेपाली भन्ने नारा अनुसार हामीले कानुनी व्यवस्था गर्नुपर्छ भन्ने मेरो अन्तर्हृदयदेखिको मेरो बुझाइ हो। त्यसमा अहिले पनि दृढ छु। तर भन्नु संयोगवश दुर्भाग्यवश संविधान सभामा सहमति जुटाउन सकिएन, फेरि पनि अरूको पनि होला, तर मैले पनि निरन्तर प्रयत्न गरेर गैर आवासीय नेपालीहरूलाई नागरिकताको व्यवस्था गर्नुपर्छ भन्ने प्रावधान हामीले राख्यौँ। र हाम्रो नेपालबाट विचित्र के भएको छ भने संविधान सबभन्दा माथि हुन्छ, संविधान अनुरूपको कानुन हुन्छ, त्यसपछि नियमावली हुन्छ, अनि कार्यविधि इत्यादि इत्यादि हुन्छ। तर हामी कहाँ उल्टो हुन्छ। संविधान हामीले प्रष्ट ढङ्गले राजनीतिक, म त राजनीतिक अधिकार सहितको भन्ने पक्षको मान्छे हो, त त्यो नभइसकेपछि राजनीति बाहेकको आर्थिक सामाजिक सांस्कृतिक अधिकार भनिसकेपछि त्यसमा किन छेकबार लगाउने? नेपालको अरू नागरिकलाई जे जति अधिकार छ आर्थिक सामाजिक सांस्कृतिक त स्वतः दिए भइहाल्यो नि भने संविधानसँग बाँध्ने गरेर कानुन बनाउन हुन्छ। हिजो मात्रै मैले चाहिँ एउटा अखबारमा हेरेँ, यहाँ त जग्गा पनि कति किन्न पाउने, काठमाडौँमा कति किन्न पाउने, पहाडमा कति भने अन्त कहाँको यो यस्तो बुद्धि कहाँबाट आउँछ हाम्रोमा यो कानुन बनाउने मान्छेहरूलाई, हेर्ने मान्छेहरूलाई भन्ने मलाई लाग्छ। किन त दुई रोपनी जग्गाले के हुन्छ, बढी किन्यो भने के हुन्छ? त्यसै त बाँझो भएको छ, हजारौँ बिघा हेक्टेयर जमिन हाम्रो बाँझो भएर बसिरहेको छ, कसैले आएर लगानी गर्छ, गुलजार गर्छ भन्ने नोक्सान के हुन्छ? राम्रै त हुन्छ। भने यसरी संविधानको व्यवस्था अनुरूप पनि नहुनु असाध्यै दुःखद कुरा छ। त्यसैले म भन्छु त्यो बाजिएको छ, संविधानको स्पिरिट अनुसार त्यो बाजिएको छ, त्यो खारेज योग्य छ। बरु मुद्दा लड्ने हो भने यस्तामा मुद्दा लड्नुहोस् भन्छु मैले। र म अर्को के भन्न चाहन्छु भने हाम्रा एनआरएनका साथीहरूलाई पनि तपाईँहरूले देश विदेशमा गएर धेरै कुरा सिक्नुभएको छ, देख्नुभएको छ। किताब त यहीँ बसेर पनि पढ्न पाइन्छ, अहिलेको इन्टरनेटको जमानामा यहीँ स्मार्टफोनले सबै थोक त दिन्छ, तर प्रत्यक्ष अवलोकन गर्दा हुने अनुभूति बेग्लै हुन्छ। त्यहाँ तपाईँहरूले सिक्ने भनेको एउटा लोकतान्त्रिक र आधुनिक अर्थतन्त्र विकास कसरी हुन्छ भन्ने कुरालाई सिक्ने र त्यो संस्कार र संस्कृति प्रत्यक्ष तपाईँले सिक्ने हो। जेसुकै भए पनि सबै देशको उत्तिकै मर्यादा हुन्छ, सार्वभौमसत्ता समान हुन्छ, त्यसर्थ म होचो अर्कोले भन्न म चाहन्न। तर आर्थिक विकास नै मुख्य कडी चाहिँ हुन्छ। आर्थिक विकासको श्रृङ्खलामा जुन देश जति माथि हुन्छ त्यो स्वतः नै आर्थिक विकासले सामाजिक सांस्कृतिक विकासमा पनि असर गर्छ र संस्कार पनि माथि हुन्छ। त्यसैले तपाईँहरूबाट हामीले कमसेकम मैले चाहिँ अपेक्षा गरेको के हो भने तपाईँहरूले एउटा उन्नत संस्कार, लोकतान्त्रिक संस्कारको विकास गर्नुपर्छ। र यहाँको हाम्रो भर्खर भर्खरै लोकतान्त्रिक गर्नुभएको हुनाले हामीले त्यो हाम्रो चाहिँ लोकतान्त्रिक अधिकारलाई, विधिको शासनलाई, खुलापनलाई, पारदर्शितालाई त्यसलाई संस्थागत गर्न अलिकति समय लाग्छ, संस्कृतिको रूपमा विकास हुन समय लाग्न सक्छ। त्यसो भएको हुनाले हाम्रा दलहरू चाहिन्छ, लोकतन्त्रमा दलहरू नै विचारका वाहक हुन्छन्, तिनको प्रतिस्पर्धाले नै लोकतान्त्रिक वातावरण बनाउँछ र लोकतान्त्रिक जगमा नै विकास हुन्छ भन्ने सामान्य विकासको नियम पनि हो। तर हाम्रा दलहरू भर्खर भर्खर बनेका हुनाले ती दलहरू विचार, राजनीति, सिद्धान्त, आदर्शमा भन्दा पनि एउटा स्वार्थ समूह जस्ता बनेका छन्। जसरी हुन्छ चुनाव जित्ने, सत्तामा जाने, त्यसको दोहन गर्ने, छिटो चाहिँ सम्पत्ति आर्जन गर्ने, बिना लगानी सम्पत्ति आर्जन गर्ने एउटा थलो जस्तो चाहिँ हाम्रो चाहिँ राजनीतिक दलहरू चाहिँ बनेका छन्।
सरकार यतिकै लगलगी कामेको छ, सरकार टिकिराखोस् भनेर धेरै मानिसहरू चाहि पनि राखेका छन्, किनभने यति धेरै सरकार यहाँ बनिसकेको छ कि सरकार नढलोस् यो चाहने मानिसहरू छन्। तर टिक्नुको मतलब कुर्सीमा टाँसिरहनु होइन, त्यसले केही न केही काम गर्नुपर्दछ। काम नगर्ने हो भने टिकिरहनुको अर्थ रहँदैन। टिक्नुको अर्थ तपाईले परिणाम दिनुपर्ने हो। परिणाम तपाईँ दिन सक्नुहुन्न भने टिकिरहनुको अर्थ के छ? त्यो त जागिर खाने कुरा भयो। यहाँ जागिर खाने प्रधानमन्त्री कसैलाई पनि चाहिएको छैन, यहाँ परिणाम दिने प्रधानमन्त्री चाहिएको छ। बर्खा सुरु भएकै छैन, भर्खर एक दुई झर पानी परेको छ, त्यसले आफ्नो स्वरूप देखाइसकेको छ। सडकहरू कुन स्तरका भएका छन्, त्यसले मानिसहरूले कुन तहको दुःख पाउनु परेको छ, त्यो दुःखमा मलम लगाउने यो सरकार चाहिएको छ अनि सहजीकरण गर्ने सरकार चाहिएको छ। अड्किएको बाटो काम खुलाउने सरकार चाहिएको छ, अड्केका समस्याहरू खुलाउने सरकार चाहिएको छ। सगोलमा भन्ने हो भने राजनीति भनेको समस्या फुकाउने बाटो हो, मेलो हो। राजनीतिक नेताहरू भनेको त्यसका साधकहरू हुन्, उनीहरू शासक होइन, सेवक हुन्। नेपालमा एक दिन नेताले हात जोड्छन् र बाँकी 5 वर्ष उनीहरू बाँकीलाई हात जोडाउँछन्। यो आजको तितो यथार्थ हो। त्यही नै नेताहरूप्रति आजित भएर आज मानिसहरूले आक्रोश व्यक्त गरेका हुन्, चिन्ता व्यक्त गरेका हुन्, आलोचना गरेका हुन्, गुनासो गरेका हुन्, कहीँ कहीँ गाली पनि गरेका छन्। तर यसबाट आत्तिने या त्रसित हुने होइन, जनताका समस्या पीर मर्काहरू हल गर्दै जाने हो र विश्वास आर्जन गर्ने हो। यति पाको वयोवृद्ध नेताहरूलाई यति कुराको हेक्का किन भइराखेको छैन? आजको मितिको सबैभन्दा आश्चर्यजनक कुरा यही नै रहेको छ। जब यो कुरा हल गर्दैनन् उनीहरूले अनि जनताबाट जति जति टाढा भाग्दै जान्छन्, माटोबाट जति जति पर हुँदै जान्छन्, जति जमिनमा खुट्टा नटेकिकन हावामा टेक्दै जान्छन्, त्यति उनीहरू पतनको बाटोतर्फ जान्छन्। यति कुरा चाहिँ हेक्का राख्दा हुन्छ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।